Hello everyone, myself Bikash. आज म तपाईहरुलाई चाहिँ कम्प्लेक्स नम्बर पढाउन गइरहेको छु है। कम्प्लेक्स नम्बर पढाउन गइरहेको छु। यसमा चाहिँ यो भिडियो चाहिँ मेन आइओई इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन बेसमा चाहिँ म भिडियो बनाउँछु है। सो मजाले हेर्नु चाहिँ एकदम बेसिक टु एडभान्ससम्म। र अर्को कुरा चाहिँ यो भिडियो राम्रोसँग हेर्नुभयो भने मलाई लाग्छ कि तपाईँको डाउट अलिकता पनि हुँदैन, विथ जिरो डाउट चाहिँ म पढाउँछु है, केही कुरा चाहिँ नछुट्याउने गरी। अब हेर्नु है, कम्प्लेक्स नम्बरमा है, कम्प्लेक्स नम्बर भनेको के हो? हाम्रो कम्प्लेक्स नम्बर भनेको के छ भने तपाईँको the number of the type, कुनै नम्बरको टाइप जस्तै कि ए प्लस आइबी को फर्ममा छ भने यसलाई चाहिँ हामी के भन्छौँ भने तपाईँको कल चाहिँ हाम्रो कम्प्लेक्स नम्बर भन्छ है। यहाँ हेर्नु त, ए प्लस आइबी भनेको हाम्रो के छ भने, यहाँ सुन्नु है, यो ए भनेको हाम्रो के छ भने त यसलाई चाहिँ हामी रियल भ्यालु भन्छ, यो रियल भ्यालु हुन्छ। यसमा चाहिँ हाम्रो के हुन्छ भने बी पनि हाम्रो रियल भ्यालु हुन्छ। मैले भ्यालुको कुरा गर्दैछु है। यसमा चाहिँ हाम्रो यसलाई चाहिँ हामी रियल पार्ट पनि भन्छौँ। यो भनेको हाम्रो रियल पार्ट भइदिन्छ। यसलाई चाहिँ हामी आइबीलाई चाहिँ हामी इमेजिनरी पार्ट भन्छ। पार्टको कुरा गर्दाखेरि हामी के भन्छौँ भने इमेजिनरी पार्ट भन्छ। यो आई भनेको के हो भनेपछि यसलाई चाहिँ हामी अयोटा भन्छौँ है। अब जस्तै कि फर इक्जाम्पल तपाईँहरू चाहिँ यस्तो पढ्नु भएको होला, यदि रुट अन्डर 16 छ भने यसको भ्यालु कति भइदिन्छ? 4 हुन्छ हो। त्यस्तै गरेर मानौ कि रुट अन्डर माइनस 16 भयो भने यसको भ्यालु कति भइदिन्छ? यो भनेको हाम्रो के भइदिन्छ भने हाम्रो 4 आई भइदिन्छ। यो 4 आई भनेको के छ भने यो इमेजिनरी नम्बर भयो। हामी कुनै फङ्सन डिफाइन गर्दाखेरि रुटभित्रको फङ्सनलाई जहिले पनि पोजिटिभमा आउनु पर्यो डिफाइन हुनको लागि। यदि चाहिँ रुटभित्र चाहिँ नेगेटिभ भ्यालु भयो भने के भइदिन्छ भने हाम्रो इमेजिनरी नम्बर भइदिन्छ, फङ्सन त्यस्तो केसमा डिफाइन हुँदैन हो। यो चाहिँ हाम्रो कसरी चाहिँ 4 आई आएको भनेपछि यहाँ हेर्नु है, रुट अन्डर 16लाई चाहिँ मैले माइनस 16लाई यसरी पनि लेख्न मिल्छ, root under minus 1 into 16 लेख्न मिल्छ हो। यसलाई चाहिँ हामी यसरी पनि लेख्न मिल्छ, रुट अन्डर यो माइनस 1 जुन छ नि यसलाई चाहिँ हामी I square भन्छ, यहाँ चाहिँ इन्टु के भइदिन्छ भने 16। यसलाई चाहिँ हामी यसरी पनि लेख्न मिल्छ, 4 आईको होल स्क्वायर पनि लेख्न मिल्छ। यो स्क्वायर र यो के भइदिन्छ भने क्यान्सल आउट, यो भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो 4 आई भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने तपाईँको इमेजिनरी नम्बर भइदिन्छ है। यहाँबाट के थाहा भयो भने तपाईँको यदि रुट अन्डर माइनस 1 भयो भने यो के भइदिन्छ भने हाम्रो आईको बराबर भइदिन्छ है। यसलाई चाहिँ मैले स्क्वायरिङ फ्रम बोथ साइड गर्दाखेरि के हुन्छ भने यो स्क्वायरले रुट क्यान्सल आउट गरिदिन्छ, यहाँ चाहिँ I square भइदिन्छ। यहाँबाट I square बराबर कति भइदिन्छ भने तपाईँको माइनस 1 भ्यालु भइदिन्छ। कुराहरू बुझ्नु है। त I square बराबर कति भइदिन्छ भने तपाईँको माइनस 1 भइदिन्छ। अब त्यस्तै गरेर म यसमा चाहिँ I cube गरिदियो भने कति भइदिन्छ? आई क्युबलाई चाहिँ हामी यसरी पनि लेख्न मिल्छ, I square into I लेख्न मिल्छ हो। त आई स्क्वायरको भ्यालु कति भइदिन्छ भने तपाईँको माइनस 1 भइदिन्छ, इन्टु के भइदिन्छ भने हाम्रो आई भइदिन्छ। यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको माइनस आई भइदिन्छ है। त्यस्तै गरेर आईको पावर यदि 4 भयो भने यसलाई चाहिँ हामी कति लेख्न मिल्छ? आईको पावर 4लाई चाहिँ I square into I square लेख्न मिल्छ। यो आई स्क्वायरको भ्यालु भनेको माइनस 1 इन्टु के भइदिन्छ भने हाम्रो माइनस 1 भइदिन्छ। यो माइनस माइनस के भइदिन्छ हाम्रो प्लस भइदिन्छ। यहाँबाट के भयो भने यदि चाहिँ आईको पावर 4 भयो भने यसको भ्यालु के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। त्यस्तै गरेर 4को मल्टिपलमा छ भने त्यो सबैको भ्यालु 1 भइदिन्छ। जस्तै कि आईको पावर 4 छ है, अर्को कुरा के छ भने हाम्रो आईको पावर 8 छ, अर्को कुरा के भइदिन्छ भने हाम्रो आईको पावर के छ भने हाम्रो 12 छ है। यो भनेको हाम्रो 12 भनेको कति हुनु पर्यो? आईको पावर 12 सबैको भ्यालु के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। कुरा बुझ्नु है। यहाँबाट के थाहा भयो भने यदि 4को इन्टरभलमा पावर छ भने मल्टिपलमा यसलाई चाहिँ हामी के गर्न मिल्छ भने तपाईँको 1 गर्न मिल्छ है। अब यहाँ सुन्नु त, आई भनेको आईलाई चाहिँ हामी के लेख्न मिल्छ भने तपाईँको I into आईको पावर के लेख्न मिल्छ भने 4 लेख्न मिल्छ। यो आईको पावर 4 भनेको त 1 हो नि। यहाँ चाहिँ मैले I into 1 गरेँ भने आई नै भइदिन्छ। यहाँबाट के थाहा हुन्छ भने यदि आईको पावर चाहिँ 5 भयो भने यसको भेल्यु पनि के भइदिन्छ भने हाम्रो आई नै भइदिन्छ। यसलाई चाहिँ लेख्दाखेरि हामी यसरी पनि लेख्न मिल्छ। यहाँ चाहिँ इक्वल्स टु के भइदिन्छ भने हाम्रो आईको पावर 4n plus 1, 4 1 जा 4 प्लस 1 भनेको यो 4n plus 1 को फर्ममा हुँदाखेरि यसको भेल्यु चाहिँ हाम्रो आई भइदिन्छ है। अब यो आई भयो। त्यस्तै गरेर मैले यहाँ चाहिँ आई स्क्वायरलाई के गर्न मिल्छ भने तपाईँको I square into 1 लेख्न मिल्छ। 1 को सट्टामा मैले आई को पावर 4 पनि लेख्न मिल्छ। यो भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको आई को पावर 6 हो। आई को पावर के भइदिन्छ भने हाम्रो 6 भइदिन्छ। यसलाई चाहिँ हामी के लेख्न मिल्छ भने यसलाई चाहिँ यसरी पनि लेख्न मिल्छ, आई को पावर 4n plus 2 भइदिन्छ है। यो कुरा विचार गर्नु है। यो आई को पावर 4n plus 1 भनेको हाम्रो आई भइदिन्छ। त्यहाँ चाहिँ यदि 4n plus 2 को फर्ममा छ भने यसको भेल्यु भनेको हाम्रो -1 भइदिन्छ। कुरा बुझ्नु भने यहाँ चाहिँ मैले 1 राख्यो भने 4 1 जा 4 प्लस 2 भनेको हाम्रो कति 6, 4 2 राख्यो भने कति भइदिन्छ भने 9। त्यस्तो फर्ममा आयो भने सबको भेल्यु चाहिँ -1 भइदिन्छ है। यो कुराहरू चाहिँ विचार गर्नुपर्छ। यहाँ चाहिँ यसरी चाहिँ मैले कभर गरिदिएँ, कुरा बुझ्नु है। त्यस्तै गरेर अर्को कुरा के छ भने हामी यदि आई को पावर 3 छ भने यसलाई चाहिँ हामी यसरी पनि गर्न मिल्छ, आई को पावर 3 इन्टु आई को पावर 4, आई को पावर 4 भनेको 1, आई को पावर 3 इन्टु 1 गर्यो भने 3 नै भइदिन्छ। यसलाई चाहिँ भनेको आई को पावर कति भइदिन्छ भने हाम्रो 7 भइदिन्छ। यसलाई चाहिँ मैले आई को पावर 4n plus 3 गरेँ भने पनि यसको भेल्यु कति भइदिन्छ भने तपाईँको हाम्रो माइनस आई भइदिन्छ। यो कुराहरू चाहिँ विचार गर्नुपर्छ है। यहाँ एन को भेल्यु चाहिँ यहाँ मैले लेखिदिन्छु है, एन बिलोङ्स टु तपाईँको के भइदिन्छ भने हाम्रो पोजिटिभ इन्टिजर हुनु पर्यो मात्र सेटिस्फाई गर्छ, नेगेटिभ चाहिँ हुनु भएन। त एन को भेल्यु यहाँ 1 राख्यो भने कति भइदिन्छ, पावर 7 भइदिन्छ, 2 राख्यो भने 11 भइदिन्छ। त आई को पावर के भइदिन्छ भने 11 को भेल्यु पनि -1 भइदिन्छ है। त्यसपछि यहाँबाट आई को पावर 4, त्यस्तै गरेर आई को पावर कति छ भने हाम्रो 8, त्यस्तै गरेर आई को पावर के भइदिन्छ भने हाम्रो 12। यस्तो फर्ममा छ भने हाम्रो के भइदिन्छ भने तपाईँको आई को पावर 4n को फर्ममा छ भने यसको भेल्यु 1 भइदिन्छ। यो कुराहरू चाहिँ एकदम मजाले बुझ्नु पर्यो र विचार पनि गर्नु पर्यो है। अब यहाँबाट चाहिँ यो अयोटाको भेल्यु निकाल्न भन्छ। यो धेरैचोटि सोधिरहेको क्वेसनहरू छ है। जस्तै कि क्वेसन नम्बर 1 मा के भन्छ भने फाइन्ड the value of, यहाँ चाहिँ मैले राखिदिएँ आई को पावर के छ भने हाम्रो 20 गरिदिएँ एउटा कुरा है। त यसको आई को पावर कति छ भने हाम्रो 20 छ। मैले अलरेडी भनिसकेको छु, यदि चाहिँ 4 को इन्टरभलमा छ भने यसको न्युमेरिकल भनेको 20 जुन टर्म छ नि यसलाई चाहिँ 4ले डिभाइड गर्ने। 20 डिभाइड बाई 4 गर्दाखेरि के भइदिन्छ भने हाम्रो ठ्याक्कै क्यान्सल आउट भइदिन्छ 5। त यदि चाहिँ हाम्रो 4 को इन्टरभलमा छ भने यसको भेल्यु ठ्याक्कै के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। त्यस्तै गरेर फाइन्ड the value of I को पावर चाहिँ मैले 21 गरिदिएँ। 21 गर्दाखेरि के भइदिन्छ भने 4 5 जा 20, रिमाइन्डर कति भइदिन्छ 1 भइदिन्छ। यसको रिमाइन्डर चाहिँ हाम्रो के भइदिन्छ भने पावरमा भइदिन्छ, रिमाइन्डर 1। त आई को पावर 20 भनेको हाम्रो के भइदिन्छ भने तपाईँको आई भइदिन्छ है। त्यस्तै गरेर मैले यहाँ चाहिँ आई को पावर मानौँ कि 1 2 3 4 छ, अब यसको भेल्यु निकाल्नु पर्यो। त आई को पावर 1 2 3 4 छ भने यो लास्ट दुईटा टर्म हेर्नु पर्यो। यो लास्ट दुईटा टर्म चाहिँ हाम्रो 4ले जान्छ कि जाँदैन, त्यो कुरा चाहिँ पहिला विचार गर्नु पर्यो। यो लास्टको टर्म 4ले जान्छ, यहाँ चाहिँ 4ले जस्तै कि 34 छ भने यहाँ चाहिँ 4ले डिभाइड गर्दाखेरि के हुन्छ भने यहाँ हेर्नु है, हाम्रो यसको रिमाइन्डर 2 भइदिन्छ।
8 चौका 32, यहाँ चाहिँ 34 छ भने रिमाइन्डर के भयो भने हाम्रो 2 भइहाल्यो हैन। त रिमाइन्डर भनेको जुन छ नि 2, यसलाई चाहिँ मैले आई को पावर रिमाइन्डर लेख्नु पर्यो। I square भनेको हाम्रो कति भइदिन्छ? -1 भइदिन्छ। त यसको भेल्यु भनेको हाम्रो -1 भइदिन्छ। त्यस्तै गरेर मैले आई को पावर मानव के छ भने हाम्रो 5 5 6 7 7 9 छ। अब यसको भेल्यु चाहिँ हामी निकाल्नु पर्यो, आई को पावर यति निकाल्नु पर्यो। यहाँ चाहिँ हाम्रो लास्टको दुईटा टर्म फेरि हेर्नु पर्यो, 79 छ। त 79लाई चाहिँ हामी 4ले डिभाइड गर्दाखेरि के गर्नु पर्यो भने 4 1 जा 4, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने रिमाइन्डर 3, यहाँ चाहिँ 39 भइदिन्छ है। त 39 हुँदाखेरि अब यो चाहिँ 4ले क्यान्सल आउट गर्दाखेरि हाम्रो कति भइदिन्छ यो 8, यहाँ 8 चौका 32, 9 चौक 36 भइदिन्छ है। 10ले गर्दाखेरि त 40 भइदिन्छ, 9 चौक 36 भनेको रिमाइन्डर 3 भइदिन्छ। यहाँ चाहिँ मैले के गर्न मिल्छ भने आई को भेल्यु 3, आई को भेल्यु 3 भनेको I square into I हो। I square भनेको हाम्रो कति भइदिन्छ? -1 इन्टु के भइदिन्छ भने हाम्रो आई भइदिन्छ। यो भनेको हाम्रो कति भइदिन्छ तपाईँको -1 भइदिन्छ। यसको भेल्यु भनेको हाम्रो कति भइदिन्छ? -1 भइदिन्छ है। त्यस्तै गरेर मानौ कि यहाँ चाहिँ आई को भेल्यु कति छ भने तपाईँको हाम्रो -1 2 3 7 1 छ। यो त नेगेटिभमा आयो नि आई को भेल्यु। नेगेटिभको केसमा चाहिँ हामी डाइरेक्ट यहाँको टु टर्म हेरेर 4ले डिभाइड गरेर गर्न सक्दैनौँ। सबभन्दा पहिला नेगेटिभ छ भने यसलाई के गरौँ भनेपछि रेसिप्रोकलमा चेन्ज गरौँ। यसलाई चाहिँ 1 अपन आई को पावर 1 2 3 7 1 लेख्न मिल्छ हो। अब यसलाई चाहिँ मैले 7 1लाई चाहिँ अब 7 1लाई चाहिँ 4ले डिभाइड गर्ने। 4ले डिभाइड गर्दाखेरि कति भइदिन्छ भने 4 1 जा 4, यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने 3 भइदिन्छ है। त यहाँ चाहिँ 3 आउँदाखेरि 31 भइदिन्छ। 31लाई 4ले डिभाइड गर्दाखेरि 7 चौक 28 भइदिन्छ, 7 चौक 28, अनि यहाँ चाहिँ हाम्रो रिमाइन्डर भनेको 3 भइदिन्छ। यसलाई चाहिँ मैले के गर्न मिल्छ भने तपाईँको 1 अपन आई को पावर 3 लेख्न मिल्छ। त 1 अपन आई को पावर 3 चाहिँ यहाँ माथि 1 छ भने 1लाई चाहिँ हामी यसरी पनि लेख्न मिल्छ आई को पावर 4, अनि तल के भइदिन्छ भने आई को पावर 3। यो आई को पावर 4 र आई को पावर 3 क्यान्सल आउट गर्दाखेरि बाँकी भनेको आई बाँकी भइदिन्छ। यो भनेको हाम्रो के भइदिन्छ भने यसको I answer भइदिन्छ। यसरी चाहिँ हामी अयोटाको भेल्युहरू चाहिँ निकाल्नु पर्यो, 4ले डिभाइड गरेर चाहिँ गर्न सकिन्छ है। अब अर्को फेजमा जाऊँ है। 2 नम्बरमा के छ भने मानौ कि आई को पावर एन प्लस के छ भने हाम्रो आई को पावर एन प्लस 1 छ, प्लस के भइदिन्छ भने आई को पावर एन प्लस 2 छ, प्लस के भइदिन्छ भने हाम्रो आई को पावर एन प्लस 3 छ। यस्तो चाहिँ पावर कन्जुगेटिभ फर्ममा छ भने 1 2 3 4 बढ्दै, तर चारवटा चाहिँ टर्म हुनु पर्यो। फेरि यस्तो चारवटा चाहिँ कन्जुगेटिभ फर्ममा छ भने यसको भेल्यु भनेको हाम्रो 0 भइदिन्छ। कसरी? जस्तै कि मैले एउटा इक्जाम्पल लिएँ, मानौ कि सानो इक्जाम्पल आई को पावर 1 छ है, प्लस के छ भने आई को पावर 2 छ, प्लस के छ भने हाम्रो आई को पावर 3 छ, प्लस के छ भने आई को पावर 4। यहाँ चाहिँ consecutive 1 2 3 4 line by line छ भने यसको भेल्यु चाहिँ हाम्रो 0 भइदिन्छ। 0 कतिखेर फेरि कम्तीमा चाहिँ चारवटा हुनु पर्यो टर्म। अब आई को पावर 1 भनेको आई नै भइदिन्छ, प्लस I square भनेको हाम्रो -1 भइदिन्छ हो। आई को पावर क्युब भनेको हाम्रो कति भइदिन्छ? I square भनेको -1, अनि यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने आई भनेको माइनस I भइदिन्छ, अनि आई को पावर 4 भनेको हाम्रो कति भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। यसलाई चाहिँ हामी माइनस यहाँ है, यो भनेको माइनस I हुनु पर्यो, सरी है, I square भनेको त हाम्रो -1 इन्टु I भनेको त्यो माइनस I भइदिन्छ, यहाँ मिस्टेक भएको छ है। यो plus I minus I plus 1 minus 1 भनेको यो क्यान्सल आउट गरिसकेपछि 0 भयो हो। त यस्तो कन्जुगेटिभ फर्ममा पावर छ भने यसको भेल्यु के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। कम्तीमा पनि चारवटा चाहिँ हुनु पर्यो, चारवटा बाहेक जस्तै कि मानौ यस्तो पनि हुन सक्छ, तीनवटा छ भने फेरि हुँदैन, वा यस्तो छ भने मानौ आई को पावर 1 छ प्लस आई को पावर के छ भने हाम्रो 2 छ, प्लस आई को पावर के छ भने हाम्रो 3 छ, प्लस आईको पावर के छ भने हाम्रो 4 छ, प्लस आईको पावर के भइदिन्छ भने हाम्रो 5 भइदिन्छ, प्लस आईको पावर के भइदिन्छ भने 6, यो आई है, प्लस के भइदिन्छ भने आईको पावर 7, प्लस के भइदिन्छ भने आईको पावर 8, प्लस के भइदिन्छ भने आईको पावर 9। अब यसमा त हाम्रो टोटल टर्म भनेको 9वटा छ। यहाँ चाहिँ कन्जुगेटिभ भनेको यहाँ नै एसेन्डिङ अर्डरमा छ नि, पहिला 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ। यो चारवटा भनेको हाम्रो 0 भइहाल्यो। भनेपछि अर्को चारवटा पनि हेर्दाखेरि हाम्रो 0 नै भइदिन्छ, बाँकी भनेको यो भइदिन्छ। त यो 0 प्लस के भइदिन्छ भने हाम्रो 0, अनि यहाँ चाहिँ प्लस के भइदिन्छ भने आईको पावर 9। आईको पावर 9 भनेको 4ले डिभाइड गर्दाखेरि रिमाइन्डर 9 छ भने 4 दुना 8, रिमाइन्डर भनेको 1 भइदिन्छ। यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने आईको पावर 1। यो भनेको त हाम्रो कति भइदिन्छ भने त आईको आई भइदिन्छ। यसरी पनि गर्न सकिन्छ है, जुनसुकै पावर भए पनि। जस्तै कि म एउटा अझै दिएँ है यसमा, यो कुराहरू बुझ्नु है। जस्तै कि मान्नु तपाईँको के छ भने हाम्रो आईको पावर 2021 छ है, प्लस आईको पावर 2022 छ है, प्लस के छ भने हाम्रो आईको पावर 2023 छ है, प्लस के भइदिन्छ भने आईको पावर 2000 कति छ भने हाम्रो 24 छ। भनेपछि यो पनि कन्जुगेटिभ फर्ममा हेर्नु त 2021, 22, 23, 24 भनेपछि यसको भेल्यु पनि 0 नै हुन्छ। कम्तीमा चाहिँ चार चारवटाको पेयर चाहिँ कन्जुगेटिभ फर्ममा छ भने एसेन्डिङ अर्डरमा त्यो सबैको भेल्यु के भइदिन्छ भने हाम्रो 0 भइदिन्छ। यदि तीनवटा छ भने फेरि हुँदैन। जस्तै कि यहाँ हेर्नु है, आईको पावर 1 छ, प्लस आईको पावर 2 छ, प्लस आईको पावर के छ भने हाम्रो 3 छ भने 0 हुँदैन यसको भेल्यु। यो भनेको हाम्रो आई भइदिन्छ, यो भनेको हाम्रो फेरि के भइदिन्छ भने तपाईँको यहाँ चाहिँ मैले I square भनेको -1, यहाँ चाहिँ प्लस लेख्नु परेन, वा प्लस लेख्नु भयो भने त्यहाँ ब्राकेटमा घेरिदिनुपर्छ है। यहाँ चाहिँ हाम्रो कति भइदिन्छ, I square भनेको -1 भइदिन्छ, I cube भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको माइनस I भइदिन्छ। यो र यो टर्म क्यान्सल आउट भएर -1 भइदिन्छ। कम्तीमा चाहिँ हाम्रो चारवटा छ भने पेयर अनि मात्र चाहिँ हामी 0 लेख्न मिल्छ है। यो कुरा चाहिँ हाम्रो अयोटाको भेल्युहरू छ, यो चाहिँ बुझ्नु पर्यो मजाले। ल त्यसपछि एउटा दुईटा अझै क्वेसन गरौँ है। मैले नेक्स्ट गरेँ। क्वेसन के छ भने तपाईँको एउटा आई छ प्लस I को पावर 1 छ, यहाँ त 1 भइहाल्यो, यहाँ चाहिँ 2 छ, I square छ, प्लस के छ भने आई को पावर 3 छ, प्लस ड ड ड ड के छ भने हाम्रो आई को पावर 100 सम्म छ है। यसको भेल्यु कति हुन्छ यो निकाल्नु पर्यो एक नम्बरमा। दुई नम्बरमा के छ भने हाम्रो आई छ प्लस आई को पावर 2 छ प्लस आई को पावर के छ भने 3 छ प्लस ड ड ड के छ भने हाम्रो आई को पावर के छ भने हाम्रो 99 छ है। यो सबैको भेल्यु निकाल्नु पर्यो। अब यहाँ सुन्नु त, 100वटा छ भने हाम्रो I, I square, I को पावर 3, आई को पावर 4, यहाँ चाहिँ चार चारवटाको पेयर बनायो भने आई को पावर 4 सम्म फेरि भयो, 4 देखि फेरि 8 सम्म बनाउँदा बनाउँदा के भइदिन्छ भने हाम्रो ठ्याक्कै चार चारको पेयर बन्दै जान्छ। वास यो पावर हेर्दा पनि हुन्छ। 100 छ भने 100लाई चाहिँ मैले 4ले डिभाइड गरेँ भने ठ्याक्कै 25 हुन्छ नि है। यसरी बनाउँदाखेरि चाहिँ हाम्रो पेयर बन्दै जान्छ। भनेपछि यो सबैको भेल्यु तपाईँको 0 भइदिन्छ, किनभने यो अगाडि यसको भेल्यु 0 भइदिन्छ, अगाडि चारवटाको भेल्यु 0 भइदिन्छ, फेरि यसको अगाडि चारवटाको भेल्यु 0 भइदिन्छ। 25वटा चाहिँ I think 25वटा चाहिँ पेयर भन्छ। 100 छ भने डिभाइड बाई 4 गऱ्यो भने 25 भइदिन्छ। भनेको 25वटा पेयर 0 प्लस 0 प्लस 0 गऱ्यो भने 0 भइदिन्छ। अब यहाँ हेर्नु है, अर्को कुरा के भइदिन्छ भने यहाँ चाहिँ 99 छ भने तपाईँको 24वटाको पेयर चाहिँ चार चार चारवटाको हुन्छ, 24वटा पेयर चार चारको फर्ममा हुन्छ, तर एउटा पेयर भनेको हाम्रो तिनटाको फर्ममा भइदिन्छ। यहाँ चाहिँ आईको पावर 99 छ भने आईको पावर 99, यहाँ चाहिँ प्लस के भइदिन्छ भने आईको पावर के भइदिन्छ भने 98, प्लस के भइदिन्छ भने आईको पावर के भइदिन्छ भने तपाईँको 97। त यसको भेल्यु निकाल्नु पर्यो, बाँकी त सब 0 भइदिन्छ। त एउटा कुरा विचार गर्नु न, हामी यताबाट हेर्दाखेरि तपाईँको पावर चाहिँ सानो सानो छ, 1 2 3 छ, त यताबाट पनि हामी पेयर कम्बाइन गर्न मिल्छ। यता चाहिँ 99, 98, 97, 96, चारवटाको पेयरको चाहिँ कति भइदिन्छ भने 0। यता यता गर्दै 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 यहाँसम्मको पेयर भनेको हाम्रो के भइदिन्छ भने यताबाट लिँदाखेरि 0 भइदिन्छ हो। बाँकी यो तिनवटाको पेयर भनेको अब कति हुन्छ, त्यही यसको एन्सर भइदिन्छ। यो भनेको हाम्रो आई भइदिन्छ, I square भनेको -1 भइदिन्छ है। अनि आईको पावर क्युब छ भने कति भइदिन्छ भने हाम्रो I square भनेको -1 भनेको माइनस I भइदिन्छ। अब यो टर्म र यो टर्म क्यान्सल आउट भएर कति भइदिन्छ भने तपाईँको -1 भइदिन्छ। यसको एन्सर भनेको हाम्रो कति भइदिन्छ भने तपाईँको -1। यसरी गरेर चाहिँ हामी आयोटाको चाहिँ भ्यालुहरू चाहिँ मजाले निकाल्न सकिन्छ। अब केही कुरा चाहिँ यसमा फ्याक्टोरियलको कुराहरू आयो भने है, जस्तै कि मानौँ मैले यहाँ चाहिँ आई को पावर के छ भने हाम्रो 25 को फ्याक्टोरियल छ। अब फ्याक्टोरियल थप्ने बित्तिकै अब कतिजनाको अब के छ भने यहाँ 25 छ भने 25लाई 4ले डिभाइड गर्ने जे हुन्छ त्यसरी चाहिँ गर्न मिल्दैन यसमा। यो फ्याक्टोरियलको मिनिङ के हो? यहाँ चाहिँ 25 छ भने 25 into 24 into 23, एक चाहिँ टर्मले चाहिँ घट्दै गइरहेछ नि, लास्टमा कहाँसम्म जान्छ भने तपाईँको हाम्रो 1सम्म जान्छ है। यो कुरा बुझ्नु है। त्यो यसको फ्याक्टोरियल गर्दाखेरि 25 को फ्याक्टोरियल गर्दाखेरि चाहिँ लास्ट 1सम्म जाँदाखेरि यो बिचमा त हाम्रो 4को 4 त हुन्छ, यहाँ चाहिँ 1 छ, लास्टको टर्म 1 छ भने त्यसपछि 2, त्यसपछि यता 3, जस्तै कि मानौँ लास्ट टर्म 1 भयो, त्यसपछि यता 2 भइदिन्छ, त्यसपछि यता 3 भइदिन्छ, त्यसपछि के भइदिन्छ यता 4 भइदिन्छ। अब 4 को मल्टिपलमा चाहिँ कुनै नम्बरसँग मल्टिप्लाई गर्यो भने सब 4ले डिभाइड हुन्छ। 4 को मल्टिपल गर्दाखेरि कुनै नम्बर मानौँ न 3ले गर्दाखेरि 4 3 12, त 4ले डिभाइड गर्न मिल्छ नि। त्यो जतिसुकै ठुलो नम्बर भएपछि 4ले मल्टिप्लाई गर्दाखेरि 4ले डिभाइड भइहाल्छ हो। त्यो यदि चाहिँ फ्याक्टोरियलको केसमा चाहिँ हाम्रो यदि 4 आयो भने, 4 आयो भने यसको भेल्यु कति भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। कुरा बुझ्नु भने यसको केसमा चाहिँ फ्याक्टोरियलको केसमा के गर्नु पर्यो भने हाम्रो 1 भइदिन्छ। यसको एन्सर भनेको हाम्रो 1 भइदिन्छ। यहाँबाट के क्लु भयो भने तपाईँको आई को पावर चाहिँ के भइदिन्छ भने 3 फ्याक्टोरियल बाहेक, जस्तै कि अब 3 फ्याक्टोरियल बाहेक यहाँ चाहिँ जुनसुकै फ्याक्टोरियल भयो भने 4 फ्याक्टोरियल भयो यहाँ चाहिँ है। अर्को के भइदिन्छ भने आई को पावर 5 फ्याक्टोरियल भयो, यो सबैको भेल्यु चाहिँ हाम्रो के भइदिन्छ भने 1 भइदिन्छ। आई को पावर 3 फ्याक्टोरियल भन्दा माथिको टर्महरूको फ्याक्टोरियल छ भने यसको भेल्यु सबै के भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। किनभने सबमा चाहिँ 4 आउँछ नि, 4 को फ्याक्टोरियल छ भने 4 into 3 into 2 into 1 हुन्छ। अर्को कुरा चाहिँ 5 फ्याक्टोरियल छ भने 5 इन्टु 4, यसमा पनि 4 आइसक्यो हो। त यहाँ चाहिँ हाम्रो के भइदिन्छ भने सबैको फ्याक्टोरियल बाहेक चाहिँ यसमा चाहिँ थ्रीको फ्याक्टोरियल बाहेक चाहिँ सबैको भेल्यु चाहिँ कति भइदिन्छ भने हाम्रो 1 भइदिन्छ। अब त्यस्तै गरेर केही क्वेसनहरू छ, क्वेसनहरू गरौँ है। मैले नेक्स्ट हाने है, सरी है, आज यति नै गरौँ क्लास, अर्को क्लासमा चाहिँ म फ्याक्टोरियलहरूको कुरा गर्छु।